जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको श्रृङ्खलाहरूमा हामीले यहाँलाई प्रश्नको आह्वान गरिरहँदा निकै प्रश्नहरू आएका छन्। तिनैमध्येको एउटा प्रतिनिधि प्रश्नलाई आजको श्रृङ्खलामा लिँदैछौँ। यो पूर्वीय दर्शनमा मात्रै होइन, संसारभरि नै अध्यात्ममा, धर्ममा, सम्प्रदायमा, मान्छेहरूको आस्थामा, विश्वासमा दुई तिनवटा शब्द होली छन्, भाषाअनुसार फरक भनिएला, हेभेन र हेल भनिएला अङ्ग्रेजीमा। स्वर्ग, नर्क र वैकुण्ठ के हो भनेर प्रशस्त श्रोता दर्शकहरूले हामीलाई जिज्ञासा राख्नु भएको छ। त्यो कस्तो चरण हो, स्वर्ग भन्या के, नर्क भन्या के हो, यसका विषयमा यो विषय उठान होस् भन्ने उहाँहरूको अपेक्षा अनुसार आजको श्रृङ्खलामा हामी त्यही विषयमा चर्चा गर्दैछौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ।
धन्यवाद।
स्वर्ग नर्कका विषयमा प्रशस्त चर्चा गऱ्यौँ हामीले। अरूले ठान्ने गरेको मरे पछाडिको स्वर्ग र नर्क होइन भन्ने त सबैलाई थाहा भइसक्यो, हाम्रा नियमित दर्शकलाई र यदाकदा अक्कल झुकल हेर्नेलाई पनि। उहाँहरूले बुझ्ने गरेको त्यो स्वर्ग नर्क अथवा वैकुण्ठ के हो त?
स्वर्ग, नर्क, वैकुण्ठ आफ्नो कल्पना हो। आफूले एउटा सुख पाउने र दुःख पाउने स्थितिको एउटा परिकल्पना गरेका छन् र यो कल्पना अनुसारको स्वर्ग हुन्छ। सबैको स्वर्ग एकै प्रकारको हुँदैन। मैले मेरो फरक स्वर्ग बनाएको हुन्छु, अर्कोले अर्कोले फरक स्वर्ग बनाएको हुन्छ। त्योभन्दा पनि स्वर्ग, नर्क, वैकुण्ठ महत्त्वपूर्ण के हो भनेर जान्नुभन्दा पहिला पाप धर्म के हो भनेर जान्नु चाहिँ बढी सान्दर्भिक हुन्छ। किनभने हामीलाई
यो पाप धर्म नै स्वर्ग नर्कसँग जोडिन्छ, धर्म गरियो भने स्वर्ग जाइन्छ, पाप गरियो भने नर्क जाइन्छ भन्ने छ नि त अवधारणा।
जोडियो नि,
त्यसैले
त्यस कारणले पाप धर्म चाहिँ महत्त्वपूर्ण भयो। किनभने पाप धर्म नभइकन त स्वर्ग वैकुण्ठ जानै सकिएन। यो पाप धर्मसँग सिधै सम्बन्धित भएको हुँदाखेरि पाप धर्म के हो भनेर बुझ्न जरुरी छ। अब हेर्नुहोस्, के पाप के धर्म, यो यसको पनि यति धेरै धेरै विराट क्षेत्र छ नि। कुनै निश्चित विषयलाई यो चाहिँ पाप कर्म हो, यो धार्मिक कर्म हो भनेर भन्न सकिन्न, निश्चित विषय तोक्न सकिन्न। किनभने कुनै बेलामा एउटै काम कुनै बेलामा पाप भएको हुन्छ, कुनै बेलामा धर्म भएको पुण्य हुन्छ।
पुण्य हुन्छ।
अब उही गर्नु हो नि, झुटो बोल्नु पाप हो, सबैले भन्छन् झुटो बोल्नु हुँदैन, झुटो बोल्नु पाप हो। तर कुनै ठाउँमा झुटो बोल्दाखेरि कसैको ज्यान बच्छ भने त्यो फेरि पुण्यमा रूपान्तरित हुन्छ,
दुराग्रहपूर्ण भनिएको एउटा सत्यले हजारौँ झुटालाई मात गर्छ भने जस्तै हो,
मात गरिदिन्छ। त्यस कारणले कुनै बेलामा कसैको ज्यान बच्ने अवस्था छ, कसैको कल्याण हुन्छ, कसैको हित हुन्छ भने त्यस्तो हितको लागि झुटो बोल्नु कल्याणकारी हुन्छ। झुटो बोल्दा कसैको नोक्सान त हुँदैन, तर फाइदा हुन्छ, कसैको हित हुन्छ भने किन नबोल्ने? यो अवस्थामा झुटो बोल्नु पनि धर्म हुन्छ। त्यसैले यो अवस्थाले, परिस्थितिले जनाउँछ कि के गर्नु उपयुक्त, के गर्नु अनुपयुक्त, के पाप हो, के धर्म हो। निश्चित रूपमा यही नै गर्नु धर्म हो र यही नै गर्नु पाप हो भनेर हामीले तोकेर भन्न सक्दैनौँ, त्यस्तो हुँदैन।
सापेक्षित कुरा हो त्यो,
त्यस कारणले हामीले यही नै हो भनेर भन्न त सकिन्न, तर मोटामोटी रूपमा हामी बताउन सकिन्छ कि पाप के हो, धर्म के हो, पुण्य के हो।
अथवा पुण्य के हो,
यसमा पनि तीन चरण छ, पाप अनि धर्म। यसलाई हाम्रा ऋषिहरूले के भने भने नि, हाम्रा कर्मलाई विभाजन गर्दाखेरि एउटा तमस भने, अर्कोलाई रजस भने, अर्कोलाई सात्विक भने, तीन चरणमा विभाजित गरे। त्यसै गरी यो उसलाई पनि हाम्रो पछिको प्रतिफल भनौँ न, कर्म गरिसकेपछि, पाप धर्म गरिसकेपछि जुन परिणाम आउने परिणामलाई चाहिँ स्वर्ग, नर्क, वैकुण्ठ इत्यादि यहाँ पनि तीन भाग लगाए। यो तीन भाग के हो, हामी यसलाई थोरै हामी बुझ्ने प्रयत्न गरौँ। पाप आफै छुट्टिन्छ। अरूको आशमा बाँच्नु, मेरो सुखको लागि, मेरो खुसीको लागि, मेरो उन्नतिको लागि अरूले कर्म गरिदिनुपर्छ, अरूले सहयोग गर्नुपर्छ,
अथवा अरूमा म भर पर्नु,
भर पर्नुपर्छ, मेरा लागि अरू सहयोगी हुन्, अरूले मलाई मद्दत गर्नुपर्छ, मेरो सहयोग गर्नुपर्छ भन्ने भाव, अरूको कारणले म सुख पाउँछु भन्ने भाव नै नर्क हो, यो तमस हो।
यसले तमस भनेको आलस्य, यसले त उधोगतितिर लिएर जान्छ। मैले सुख चाहिँ मैले पाउनु छ, सुख पाउने इच्छा सबैलाई रहन्छ, कुनै पनि व्यक्तिलाई सुख पाउने इच्छा रहन्छ, सुख पाउने इच्छा नभएको त मानिस हुँदैन। तर सुख पाउनको लागि अरूले गरिदिनु पर्यो। मेरो श्रीमानले राम्रो गरिदियो भने म सुखी हुन्थेँ होला, श्रीमतीले राम्रो गरिदियो, मैले भन्या जस्तो गरिदियो भने म सुखी हुन्थेँ होला, मेरा छोराछोरीले मैले भन्या जस्तो गरिदिए म सुखी हुन्थेँ होला, मेरो बाबुआमाले मैले भन्या जस्तो गरिदिए म सुखी हुन्थेँ होला, मेरा छिमेकीहरू, मेरा समाजका मानिसहरूले मैले भन्या जस्तो गरिदिए सुख पाउँथे होला। यसरी अरूप्रति निर्भर हुनु र अरूले गरिदियोस् र म सुख पाउँछु भन्नु यो नर्क हो, यो तमस हो। नर्कमा बाँच्नु भनेको यही नै हो। नर्कमा बाँच्नु भनेको अहिले काम गर अनि पछि धेरै पछि गएर नर्क पाइन्छ भन्ने होइन। अहिलेको अहिले नर्क सुरु हुन्छ। यतिखेरै यस्तो विचार आयो मनमा, अरूको कारणले अरूको सेवा लिएर म बाँच्नुपर्छ भन्ने यदि भाव आयो भने अहिलेदेखि म नर्क बाँच्न सुरु गरिहालेँ। यो नर्क हो। यसले कहीँ कतै कसैको विकास गर्दै गर्दैन। हामी यति परनिर्भर हुन्छौँ नि, अरूले गरिदिएदेखि म सुखी हुन्छु, यहाँबाट के आउँछ भन्नुला भने यो नर्क कसरी पनि हो भने यहीँबाट रिस यहीँबाट आउँछ, असन्तुष्टि असन्तोष यहीँबाट आउँछ, अतृप्ति यहीँबाट आउँछ। किनभने आलस्यता त छँदै नै छ, सारा विकारहरू यहाँबाट आउँछन्।
आलस्यता त छँदैछ,
तपाईँले मैले भने जस्तो गरिदियोस् अनि म सुख पाउँछु भन्ने मेरो इच्छा थियो, तपाईँले मैले भने जस्तो गरिदिनु भएन, अब म दुःख पाउने भएँ, अब तपाईँसँग म रिसाइहाल्छु है, मेरो लागि तपाईँले यति किन नगरेको, अथवा तपाईँले मेरो लागि पनि भन्दैन उसले, तपाईँले यति पनि काम किन नगरेको, मैले भने जस्तो गर्नुपर्छ कि पर्दैन, मैले के तपाईँलाई गलत काम लगाएको थिएँ, ठिक काम लगाएको थिएँ, किन नगरेको, अनि म तपाईँसँग रिसाउन सुरु गरि नै हाल्छु। जब आफूले भनेको जस्तो अरूले गर्दैन अनि रिस उठ्छ। हामीले अहिले रिसलाई हेरौँ न, हामी घर घरमा हेरौँ, श्रीमानले मैले भने जस्तो गरेन अनि म रिसाएको त हो नि, श्रीमतीले मैले भने जस्तो गरेन अनि म रिसाएको त हो नि,
आफ्नै कारणले त रिस भयो भने त रिसै आउँदैन, जागृत नै हुँदैन।
रिसै आउँछ, हुँदै हुँदैन,
मेरो समस्या हो, मैले समाधान गर्नुपर्छ भने पछाडि त समस्याको कारण आफूलाई थाहा छ, समाधान म आफै भन्ने ठान्छ।
आफै हुन्छ। अरूकोले मेरो लागि गर्नु पर्थ्यो गरिदिएन भनेपछि अनि रिस यहीँबाट आयो, कुण्ठा यहीँबाट बन्छ, अतृप्ति बन्छ, अशान्ति आउँछ, सारा मनोविकारहरू यहाँबाट सुरु हुन्छ र व्यक्ति डिप्रेसनको तहसम्म जान सक्छ। र यही हो नर्क। डिप्रेसनमा बाँच्नु नर्क हो, मनलाई दुखी बनाउनु नर्क हो र मनलाई दुखी त्यसले मात्रै बनाउँछ जो परनिर्भर छ। अरूले गरेर, अरूले कर्म गरोस् र म सुख पाऊँ, गर्नुपर्ने काम जति अरूले गरोस् र सुख चाहिँ म अरूको कामको कारणले, अरूको कर्मको कारणले म सुखी बन्न सकौँ भन्ने जसमा भाव छ, यही हो नर्क। यसलाई हामीले अहिले नै नर्क बुझ्नुपर्छ। त्यसपछि यही हो तमस, हाम्रा ऋषिले भनेको तमस पनि यही हो। योभन्दा माथि रजस। रजस भनेको के हो? मेरो लागि मैले गर्नुपर्छ। यदि म सुख पाउन चाहन्छु भने अरूको कारणले होइन, अरूको कारणले पाएको सुख पनि सुख हो, यो त अर्काको सुख, मलाई के मतलब। मैले सुख पाउनु छ भने मैले गर्नुपर्छ। आफूले गरेको आफ्नो पौरखबाट आएको सुख, यसमा जुन तृप्ति हुन्छ नि, यो तृप्ति अन्यत्र पाइँदैन।
सुख र खुसी भनेको अलि बृहत विषय हो, त्यसलाई कर्मसँगै जोडेर हेरौँ न। सामान्यतया मान्छेले आफ्नो काम आफैले गर्दैन नि, खाना पकाउनेदेखि लिएर आधारभूत काम अथवा सम्पन्न परिवारमा जन्मियो भने कुनै उद्यम नै गर्नु पर्दैन, कुनै कामै गर्नु पर्दैन, किनभने आफ्नो जीवन वृत्ति भनेकै भएको खर्च गर्नु भन्ने मात्रै मान्छेको अवधारणा छ नि। हामी कहाँ त झन् यो समाजमा बलियो गरी छ कि पुर्खाले आर्जेको सम्पत्ति छ भने त्यही खाने, यस आराम गर्ने, आनन्द गर्ने र त्यही नै मोज मस्ती, त्यही नै सुखी खुसी भन्ने ठान्छौँ। तर हाम्रो यो अहिलेको परिभाषाले त सबभन्दा दुखी त्यही हो, सबभन्दा पापी त्यही हो, सबभन्दा नर्कको मान्छे त्यही हो भन्नेतिर लान्छ।
बिल्कुल हो नै, त्यही सत्य यही नै हो। हेर्नुहोस्, बिचमा छ जुन रजसको हामीले कुरा गऱ्यौँ, यसमा चाहिँ के भने मेरो लागि मैले गर्नुपर्छ। अब यसको फाइदा हेर्नुहोस् ल, तपाईँले यहाँ जुन अघि खुसीको कुरा गर्नुभयो, एउटा सुख अर्को खुसीको कुरा गर्नुभयो, त्योभन्दा अगाडि म तृप्तिको कुरा गर्छु।
खुसी।
एउटा छ सुख होइन, अर्को छ खुसी, खुसीभन्दा पनि माथि छ अर्को तृप्ति। अब हेर्नुहोस्, यो तिनवटा तहलाई हेरौँ। तपाईँले कसैले खाना बनायो, मिठो खाना बनाइदियो, तपाईँ खानुभयो, तपाईँ खुसी हुनु, तपाईँ त्यो बेलामा सुखी हुनुहुन्छ, मजा आउँछ, आहा कति मिठो खाना खान पाइयो, तपाईँले सुखको अनुभव गर्नुहुन्छ। यसलाई हामी अरूले पकाएको मिठो खाना खान पाउनुलाई सुख मानौँ। तर तपाईँले आफैले खाना बनाउनु भयो, आफूले खाना बनाउनु भयो, त्यसपछिबाट सँगै बसेर अरूलाई पनि खुवाउनु भयो, आफू पनि खानुभयो। जुन मिठो तपाईँले अनुभव गर्नु, आफैले पकाएको खाना जुन मिठो भयो र मिठोको अनुभव गर्नुभयो, यसमा त्यो मिठासको सुख मात्रै हुँदैन, यहाँ आफूले गरियो नि, आफूले गर्दाखेरिको उमङ्ग हुन्छ, यसले खुसी दिन्छ तपाईँलाई, होइन? आफूले जुन तपाईँले खानुभयो, आफैले खाना पकाउनु भयो, आफैले खानुभयो, यसले के हुन्छ, तपाईँले मिठो बनाएर खानुभयो नि, तपाईँलाई खुसी आउँछ। सुख मात्रै आउँदैन, सुखको साथमा खुसी पनि आउँछ, किनभने आफ्नो कुशलता, कुशलताले तपाईँलाई खुसी दिन्छ, राम्रो काम गरेँ भन्ने अनुभूतिले खुसी दिन्छ। अब योभन्दा पनि महत्त्वपूर्ण, तपाईँले खाना बनाउनु भयो र सारा दुनियाँलाई खुवाउनु भयो र सबले प्रशंसा गरे, तपाईँ आहा क्या खाना बनाउनु भयो, तपाईँले प्रशंसा गरे, यो प्रशंसाबाट तपाईँलाई तृप्ति आउँछ, सन्तुष्टि आउँछ, सुख त आउँछ नै, खुसी त आउँछ नै, त्योभन्दा पनि उच्च स्तरको तृप्ति आउँछ। त्यसकारण आफ्नो लागि आफू गरौँ, आफ्नो लागि आफै गर्नुपर्छ भनेर भन्नु यो रजस हो, यो स्वर्ग हो। यो मानिस स्वर्गमा उक्लि नै हाल्यो, नर्कबाट एकैपटक स्वर्गमा उक्लियो। यो व्यक्तिले अब दुःख पाउँदैन, यो व्यक्ति अब अशान्त हुँदैन। आफ्नो लागि आफै गर्ने व्यक्ति जो स्वनिर्भर बन्यो, म सुखी हुनु छ, मैले सुख पाउनु छ, तर म श्रीमतीको कारणले सुखी हुने होइन, श्रीमानको कारणले मात्रै सुखी हुने होइन, मेरो आफन्तहरू, परिवारहरू या समाजको कारणले मात्रै म सुखी हुने होइन, म आफ्नो पौरख, आफ्नो कारण, आफ्नो मेहनतले सुखी हुन सक्छु, त्यो सामर्थ्य मसँग छ भनेर कर्म गर्नु र त्यो अनुसारको परिणामबाट आफू सुखी हुनु यो स्वर्ग हो। र व्यक्तिले आफूलाई स्वर्गमा उकाल्न सक्छ, यही जीवनलाई स्वर्ग बनाउन सक्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी स्वर्ग, नर्क अथवा पाप पुण्यका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा पाप पुण्य, स्वर्ग नर्क, वैकुण्ठका विषयमा अथवा खुसी सुख तृप्तिका विषयमा शब्दहरू जे जे हुन् ती अवस्थाका विषयमा तमस, रजस, सात्विक शब्दहरू आफ्ना आफ्ना छन्, अनुकूलतामा प्रयोग गर्न सकिन्छ। त्यसका व्याख्या विवेचना पनि आफ्ना आफ्ना छन्, त्यसलाई पनि अनुकूलतामा बुझ्न आत्मसात गर्न सकिन्छ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
हामीले त्यो स्वर्गमा उक्लिएको सन्दर्भको चर्चा गर्दै थियौँ।
आफूलाई हेर्नुहोस्, नर्कबाट स्वर्गमा उठाउन सकिन्छ। कुनै मरेपछि नर्क, वैकुण्ठ या नर्क जाने होइन। अहिले नै मानिसले आफ्नो सोचले, आफ्नो कर्मले आफ्नो जीवनलाई नर्क पनि बनाउन सक्छ, स्वर्ग पनि बनाउन सक्छ। अब आफ्नो लागि हेर्नुहोस्, मेरो सुखको लागि अरूले काम गर्नुपर्छ भन्नु नर्क, मेरो सुखको लागि मैले काम गर्नुपर्छ भन्नु स्वर्ग, अरूको सुखको लागि मैले गर्नुपर्छ भन्नु वैकुण्ठ। अब एक तह माथि, अब सत्वमा जाउँ। सात्विक व्यक्ति रजसभन्दा पनि माथि राजसी अनि सात्विकी। सात्विकी व्यक्ति त्यो हो, वैकुण्ठमा बाँचेको व्यक्ति त्यो हो जसको हृदयमा भित्र मनमा के छ भने यत्रा मानिसहरू छन् नि, सारा दुनियाँ छ, यो पुरै दुनियाँको लागि मैले गर्नुपर्छ, यिनीहरू सबैको सुखको लागि मैले कर्म गर्नुपर्छ भनेर पुरै समाज, राष्ट्र सबैको सुखको लागि कर्म गर्न सुरु गर्नु यो वैकुण्ठ हो। यस्तो कर्म गर्ने व्यक्ति कहिल्यै मनको विचलनमा जाँदैन, उसको मन कहिल्यै अशान्त हुँदैन र यति तृप्तिले भरिन्छ नि यसको मन, यति धेरै सन्तुष्टि हुन्छ, जीवनप्रति तृप्त हुन्छ, आफ्नो जीवनलाई समुचित रूपमा भोग्न सक्छ यो व्यक्तिले र आफ्नो जीवन भएको प्रति ऊ यति सन्तुष्ट हुन्छ, गर्व गर्छ, आफूप्रति आफैलाई गर्व लाग्छ कि मैले सारा दुनियाँको हितमा काम गरेँ, मैले सारा दुनियाँलाई हँसाएँ, सारा दुनियाँको दुःख हरण गरेँ।
सारा दुनियाँको दुःख जसले हरण गर्छ उसैलाई हरि भनिन्छ। यो हरिमा रूपान्तरित हुन्छ। यस्ता व्यक्तिहरू, यस्तै व्यक्तिहरूलाई देवत्वकरण गरिएका छन्, देवता भनिएका छन्, भगवान भनिएका छन्। भगवान भएका मानिस पनि मानिस नै हुन्, मात्रै उनीहरूले सात्विक कर्म गरे, अरूको सुखको लागि कर्म गर्नेहरू भगवान भइदिए, सबले भगवान मानिदिए,
किनभने कृष्ण पनि जन्मेकै हुन्, राम पनि जन्मेकै हुन्, बुद्ध पनि जन्मेकै हुन्, जन्मिएकै पात्रहरू त हुन्, मान्छेबाट जन्मिएका पात्रहरू त मान्छे नै हुन्, तर तिनीहरूको कर्मले चाहिँ तिनीहरू भगवानका रूपमा विभूषित भए।
विभूषित भए। जसरी हामी यसमा पनि तीन तहलाई हेरौँ, एउटालाई हामीले राक्षस भन्यौँ, अर्कोलाई मानव भन्यौँ, अर्कोलाई हामीले भगवान भन्यौँ, देवता भन्यौँ। हेर्नुहोस्, अब राक्षस भनेको त्यो हो जो अरूले कर्म गरेर अरूको कर्म खाएर, अरूलाई काम लगाएर अरू कर्म गरोस् र म काम नगरिकन सेत्तै खान पाऊँ भनेर जो बसेको हुन्छ, यसैलाई राक्षस भनिन्छ।
आजका दिनका चोर, फटा, गुन्डा, डाका, डन, भ्रष्टाचारी, व्याभिचारी यी सबै
सब राक्षसमा परे, सबै राक्षसमा परे। कर्म अरूले गर्छ, खाने म। अहिले हेर्नुहोस् त, यो जति पनि तपाईँको यो आफ्नो लागि यो भनौँ न कर्म गर्ने कति छन् र अहिले साँच्चै भन्ने हो भने उत्पादन गर्ने मानिसको सङ्ख्या 10% पनि छ कि छैन? बाँकी सबै सित्तै खाने छन्, होइन? अरूले कर्म गरिदियोस्, अरूले उत्पादन गरिदियोस् अनि म खाउँ, त्यो पनि धाक धम्की दिएर, लुटेर, चन्दा मागेर।
रवाफ।
अहिले चन्दाको नाममा त जबरजस्ती नै हुन्छ, जबरजस्ती अरूबाट लिएर खाने व्यक्तिहरू, यसलाई राक्षस भनियो। अरूले कर्म गरोस्, अरूले उत्पादन गरोस् र म त्यत्तिकै उसँग मागेर, लुटेर या चाहिँ दबाब दिएर विभिन्न प्रकारले चाहिँ म त्यो धनलाई प्रयोग गर्न सकौँ र म मोज मस्ती गरौँ, अरूको आयमा अरूको कर्मको फल म खाउँ भन्नु, यो चाहिँ राक्षस भयो। त्योभन्दा माथि मानव भयो। मानव चाहिँ त्यो हो जसले मेरो लागि मैले गर्नुपर्छ, भला उसले अरूको लागि गर्दैन, तर आफ्नो लागि पनि अरूको कमाइ पनि आफू खाँदैन, आफ्नो कमाइ अरूलाई दिँदैन, यो ठिक हो, तर अरूको कमाइ आफू पनि खाँदैन। आफ्नो लागि आफै गर्नुपर्छ, अरूले गर्दैन। मैले खुसी हुनु छ मैले गर्नुपर्छ, म उन्नत हुनु छ मैले नै गर्नुपर्छ मेरो लागि भन्छ, यो व्यक्ति मानव हो। त्यसका त्योभन्दा पनि माथि देवता भनेर जसलाई भनियो, हुन त व्यक्ति त उही नै हो, एउटै हो, तर जसलाई देवता भनियो, भगवान भनियो, त्यो चाहिँ के हो भने अरू सारा दुनियाँको लागि मैले गर्नुपर्छ, मेरो जीवन सबैको उन्नतिको लागि हो, मेरो लागि मात्रै होइन। मलाई भगवान्ले मलाई बाँच्न मात्रै, म आफू मात्रै बाँच भनेर मलाई पठाएकै होइन, सारा दुनियाँको हित गर्न पठाएको हो। मेरो उत्पादन सारा दुनियाँले खानुपर्छ, मैले मेरो मेहनतले सारा दुनियाँले खुसी बन्नुपर्छ, उनीहरू बाँच्नुपर्छ भन्ने जसमा भाव भयो, यस्ता व्यक्तिहरू उचाइमा गए। यिनै व्यक्तिहरूलाई भगवान तुल्य मानिए। यो सत्वमा बाँच्नु हो, यो वैकुण्ठमा बाँच्नु हो, यसलाई वैकुण्ठ भनिन्छ।
र यो भगवान भनेको ठुलो ठुलो पूजिने मूर्ति बनाउनु पर्ने, मन्दिरमा राखिने अथवा शालिग बनाइने मात्रै होइन, गाउँ समाजमै पनि भगवान तुल्य काम गर्ने, कति पुण्य काम गर्ने भनेर भन्ने ती पनि हुन्।
यसो नि त भगवानको त्यो मन्दिरहरू राख्नु चाहिँ केमा उपयोगी छ भन्नुहोला भने, जसले मन्दिरमा जान्छ अलिकति व्यक्ति सकारात्मक हुन्छ। सकारात्मक हुनु भनेको के हो? आफ्नो लागि आफैले गर्नुपर्छ भन्नु या मैले अरूको लागि पनि मैले गर्नुपर्छ है। किनभने भगवानबाट प्रेरणा आओस् कि भगवानले के गरे, कोही भगवान बुद्धको पूजक छ, पूजा गर्छ भगवान बुद्धको, भगवान बुद्धको मूर्तिको अगाडि जाँदाखेरि पनि अलिकति एहसास उसलाई महसुस हुन्छ।
नतमस्तक त हुन्छ,
के हुन्छ भने भगवान बुद्धले के गर्नुभयो, सारा अरूको लागि गर्नुभयो, आफ्नो जीवन पुरै लोक कल्याणको लागि उहाँले प्रयोग गर्नुभयो र उहाँको ज्ञान, उहाँले बताएका विधिहरू आज पनि त्यति नै उपयोगी छन् जति त्यो पहिला उपयोगी थिए। जीवन्त छन् सबै विधि र मानिसले अहिले पनि फाइदा लिइरहेका छन्। उहाँको सिपको, उहाँको कलाको, उहाँको ज्ञानको फाइदा आज पनि दुनियाँले लिइरहेका छ। त्यति सेवा गर्नुभयो उहाँले, अरूको हितमा काम गर्नुभयो। यसलाई हेरेर त्यो सारा दुनियाँको लागि कर्म गर्ने व्यक्तिको अनुहार हेरेर, उसको मूर्ति हेरेर आफूभित्र पनि त्यस्तै गर्ने प्रेरणा जाग्ला कि भनेर यो मन्दिरहरूको व्यवस्था गरिएको हो। यदि प्रेरणा जागेन भने चाहिँ खासै अर्थ छैन मूर्तिको या मन्दिरको। त्यसरी आफूलाई उठाउनुपर्छ। तर यहाँ के भएको छ भने नि, हामीले काम त ठुलो गर्छौँ, हेर्नुहोस् ल, अहिले हामीले धेरै ठाउँमा यस्तो देखेका छौँ। मानिस चाहिँ सर्वकल्याणको लागि मैले धेरै आफूलाई फैलायो, परिवार होइन, समाज होइन, म पुरै राष्ट्रको हितको लागि काम गर्छु भनेर अगाडि आएको छ, तर राष्ट्रको अहित भएको छ। अरूलाई दुःख दिएर सुख खोजिराखेका छौँ हामी। यो एउटा कुरा हामीले नबुझेको नजानेको कुरा के हो भने नि, आज हामीले दुःख भोग्यौँ भने नि भोलि पनि दुःखै भोग्नुपर्छ। किन पर्छ भने हामीले दुःख भोग्ने अभ्यास गऱ्यौँ। आज जति पनि देशमा मुलुकमा सङ्कट तपाईँले देख्नुहुन्छ, यतिखेरको अवस्थालाई हेर्नुहुन्छ भने जति कहाली लाग्दो स्थिति छ, एक अर्कामा लडाइँ झगडा छ, वैमनस्यता छ, कटुता छ, विभाजन छ, जात जातको विभाजन छ, क्षेत्र क्षेत्रको विभाजन छ, रङको विभाजन छ, अनुहारको विभाजन छ, कति प्रकारका विभाजनहरू छन्। यी विभाजनले यी कटुता लिएर आएर यो विभाजनबाट सुख खोज्नु, दुःखमा सुख खोज्नु, अहिलेको यतिखेरको वर्तमानलाई दुखी बनाएर सुख भोग गर्छु पछि भनेर खोज्नु यो मूर्खता हो। त्यस्तो किन हुँदैन? किन हुँदैन भने नि हामीले जस्तो अभ्यास गर्छौँ नि त्यस्तै पाउँछौँ। यदि मैले बार बार दुःख भोग्ने अभ्यास गरेको छु भने मैले जीवनभरि दुःखै भोग्नुपर्छ, सुख चाहिँ पाउँदिनँ। सुख आए पनि म सुख भोग्न जान्दिनँ, के गर्नु? सुख आउन भोग्नको लागि, सुख पाउनको लागि अहिलेदेखि मैले सुख भोग्ने अभ्यास गर्नुपर्छ। अँध्यारोलाई उज्यालोलाई सधैँभरि रोक्न सकिँदैन। अँध्यारोमा हिँड्ने बानी बसालेकै जाति हुन्छ। अँध्यारोमा हिँड्ने बानी बसालेकै जाति हुन्छ। दुःख मात्र जिन्दगीमा कहाँ आउने हो र? दुःख मात्र जिन्दगीमा कहाँ आउने हो र? सुख भोग्ने, सुख पनि, सुख सहेल भोग्ने बानी बसालेकै जाति हुन्छ। सुख सहेल भोग्ने बानी बसालेकै जाति हुन्छ। सुख सहेल भोग्ने बानी बसाउनु पर्छ। दुःख मात्रै आउने होइन जीवनमा, यो बुझौँ। हामी जस्तो अभ्यास गर्छौँ त्यस्तै हुन्छौँ। त्यसकारण अहिले हेर्नुहोस्, जे जति पनि यहाँले देख्नु भएको छ, मानिसले के सोचे भने मानिसलाई नै दुःख दिएर मानिसको सुखको लागि गर्या भन्छौँ हामी। कस्तो अचम्म, जनतालाई दुःख दिएर जनताको हितको लागि मैले काम गर्या भन्छौँ। त्यस्तो पनि काहीँ हुन्छ र? एक सुखको लागि गर्न सकिन्न, सुख दिएरै परिवर्तन गर्ने बाटो छैन र। सुख दिएर पनि व्यक्तिलाई परिवर्तन गर्न सकिन्छ, रूपान्तरित गर्न सकिन्छ, व्यक्तिको मन परिवर्तन गर्न सकिन्छ। प्रेमले पनि व्यक्तिको मन रूपान्तरित हुन्छ, घृणाले मात्रै होइन, दबावले मात्रै होइन, कसैलाई सजाय दिएर मात्रै व्यक्तिलाई परिवर्तन गर्न सकिन्छ भन्ने हाम्रो सोच गलत छ। बच्चाहरूलाई पिटेर मात्रै बच्चाहरू तह लाग्छन् र अनुशासित हुन्छन् भन्ने हाम्रो सोच गलत छ। बच्चाहरूलाई प्रेमले पनि अनुशासित बनाउन सकिन्छ। जसरी आफ्ना बच्चाहरूलाई प्रेमले अनुशासित बनाउन सकिन्छ, त्यसै गरी समग्र मुलुकलाई प्रेमले अनुशासित बनाउन सकिन्छ। अनुशासित बनाउनको लागि दण्ड नै दिनुपर्छ, दुःखै दिनुपर्छ, लडाइँ झगडा नै गर्नुपर्छ भन्ने हुँदै होइन।
दुईटा किसिमको अनुशासन हुन्छ, एउटा डरको अनुशासन, एउटा प्रेमको अनुशासन।
हजुर,
बच्चा हुर्काउनेदेखि पढाउनेदेखि राज्य सञ्चालन गर्नेसम्म
प्रेमको अनुशासनलाई समाउन सकिन्छ कि यसबाट रूपान्तरण गर्न सकिन्छ, गरौँ। अब हामी डर त्रास यसको अनुशासन, यसबाट अनुशासित बनाउन खोज्छौँ, यसबाट हामी कसैबाट केही प्राप्त गर्न खोज्छौँ। प्रेमले जे पाउन सकिन्छ नि, हेर्नुहोस्, घृणाले त्यो पाउन सकिन्न, बल प्रयोग गरेर हठ गरेर त्यो पाउन सकिन्न। प्रेमले पाएको चिजको जुन मिठास हुन्छ, हठ गरेर जबरजस्ती खोसेर लिएको चिजमा त्यो मिठास हुँदैन। त्यसले हामीलाई नर्कतिर लैजान्छ, हामीलाई त्यसले आलस्यतिर लैजान्छ। मेरो लागि मैले गर्नुपर्छ भन्ने भाव त्यसले विकास गर्दैन। अरूले मेरो लागि गर्नु पर्थ्यो, गरेन, त्यसपछिबाट नै यो द्वन्द्व हो। द्वन्द्व भनेको के हो? यही नै हो। अरूले मेरो लागि गर्नु पर्थ्यो, गरेन, अनि त्योसँग खोसेर ल्याउँ। अब यो द्वन्द्वले हामीलाई उधोगति नर्कतिर लैजान्छ। र आज समग्रमा हेर्नुहुन्छ भने हाम्रो मति यो नर्कतिरै जानेतिर लाग्या हो कि जस्तो देखिन्छ। त्यसकारण उठ्नुपर्छ। पहिलो कुरा, प्रत्येक नागरिकलाई एउटै कुरा, एउटा मूल मन्त्र हामीले सिकाउनुपर्छ, बाबु तमसबाट एक तह माथि उठ, आफ्नो लागि आफू गर, यहाँ कसैले कसैको भर नपर, तिम्रो जीवन हो, कस्तो बनाउने हो तिमीले बनाउनुपर्छ, आफ्नो जीवनलाई सुन्दर बनाऊ। त्यसपछिबाट त्योभन्दा पनि माथि उठेर सिकाउनुपर्छ कि तिमी तिम्रो लागि मात्रै होइन, सारा दुनियाँको लागि हौ। सबैको जीवन स्तर माथि उठाउनलाई, सबैको खुसीको लागि, सबैलाई राम्रो बनाउनको लागि तिमीले कर्म गर्नुपर्छ। तिमी सबैको लागि जन्मिएको हौ, तिम्रो लागि मात्रै होइनौ। यो ज्ञान दिनुपर्छ। यसले हाम्रो समग्र समाजलाई, समग्र मुलुकलाई रूपान्तरित गर्छ। यही हो धर्म, यही हो वैकुण्ठ। आफ्नै देशलाई हामी वैकुण्ठ बनाउन सक्छौँ, आफ्नै जीवनलाई वैकुण्ठ बनाउन सक्छौँ। त्यति सामर्थ्य हामी सबैमा छ। आफ्नै जीवनलाई नर्क बनाउने भए पनि त्यो सामर्थ्य पनि हामीसँग छ। गर्ने के?
हस्, पुण्य अथवा वैकुण्ठ अथवा स्वर्ग जे भनौँ, त्यो आफ्नो जीवनमा, समाजमा, व्यक्तिमा, स्वभावमा, राष्ट्रमा। यो श्रृङ्खलालाई भोलि अर्को आयामबाट फेरि चर्चा गरौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले पाप र पुण्य, स्वर्ग नर्क अथवा वैकुण्ठ यी विषयहरू जार्गन जस्ता विषय पनि हुन्। कम्युनिस्टहरूले भन्ने गरेका शब्दकै रेटोरिक भन्छ अङ्ग्रेजीमा, तर त्यसभित्रका सार चाहिँ हामीले त्यसलाई त्यति क्लिष्ट, दुर्बोध्य, अबोधगम्य रूपमा बुझिरहनु आवश्यक छैन। यसलाई सरल जीवनसँगै बुझ्न सकिन्छ। स्वर्ग नर्क यसै लोकमा, यसै जीवनमा, यिनै व्यवहारमा छन्, हाम्रै सोचाइमा, हाम्रै चिन्तनमा छन् भन्ने सन्दर्भ हो। भोलिको श्रृङ्खलामा फेरि पनि चर्चा गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।